संघीय संसदबाट पारित जनस्वास्थ्य विधेयक अनुसार अब स्वदेशमा उपचार नगरी आफू खुसी विदेशमा उपचार गराउने वर्तमान तथा पूर्व विशिष्ट लगायत कसैलाई पनि सरकारले उपचार खर्च वा आर्थिक सहायता उपलब्ध गराउने छैन। जनस्वास्थ्य विधेयकमा गरिएको व्यवस्था अनुसार प्रचलित कानूनमा जे लेखिएको भए पनि कुनै पनि व्यक्तिले विदेशमा उपचार गर्नुपर्दा सरकारले खर्च नबेहोर्ने प्रावधान छ। हालसम्म सरकारले वर्तमान तथा पूर्व विशिष्टलाई सरकारी कोषबाट विदेशमा उपचार गर्न आर्थिक सहयोग गर्दै आएको थियो। तर अब यो व्यवस्थापछि कोही पनि व्यक्तिलाई राष्ट्रिय ढुकुटीबाट विदेशमा उपचार गर्न सरकारले खर्च दिन पाउने छैन। विधेयक पारित भएसँगै अब कुनै पनि नेपालीले विदेशमा उपचार गर्दा खर्च आफैले बेहोर्नु पर्नेछ र मुलुकका सरकारी स्वास्थ्य केन्द्र प्रविधि र जनशक्तियुक्त बन्नेछन्।
विशिष्ट व्यक्तिहरूले नेपालको स्वास्थ्य संस्थाहरूमा विश्वास कम हुँदै बाहिर जाने जुन चलन थियो त्यसलाई कम गर्ने र उहाँहरूको निजी खर्चमा जाने कुरा त यसले रोक्ने कुरो भएन। तर सरकारले अब विशिष्ट व्यक्तिदेखि लिएर अन्य व्यक्तिले पनि विदेशमा उपचार गरेको खर्च नबेहोर्ने समेत यसमा प्रावधान राख्यौँ र अरू अन्य कुराहरू यसमा जनताको सेवा गर्ने उपकरण, औषधि उपचार, त्यसपछि चाहिँ नि भौतिक पूर्वाधार, जनशक्तिको गुणस्तरीयता सबै कुरालाई यसले केही न केही सम्बोधन गरेको छ। अरू केही कुराहरू अझै बाँकी छन्, यसलाई परिमार्जित गर्दै जानु उपयुक्त हुन्छ।
विगत केही वर्ष यता विदेशमा उपचार खर्च र आर्थिक सहायताका नाममा सरकारी रकमको दुरुपयोग हुने क्रम बढ्दै गएपछि चौतर्फी आलोचना भइरहेको छ। गृह मन्त्रालय तथा स्वास्थ्य मन्त्रालयले विभिन्न नाममा सरकारले प्रचलित नियममा टेकेर विशिष्ट व्यक्तिलाई सहायता उपलब्ध गराउँदै आएको थियो। अब यस्ता व्यक्तिगत रूपमा दिइने सहायता समेत अब गैर कानुनी ठहरिनेछ। नीति निर्माता र शासन सञ्चालन गर्नेहरूले सरकारी कोष दुरुपयोग गरेर विदेशमा उपचार गर्ने तर मुलुकका स्वास्थ्य संस्था बेलाहा अवस्थाबाट गुज्रने अवस्था अन्त्यका लागि अब कानुनी रूपमै मापदण्डहरू तोकिएका छन्।
विदेशमा गएर कुनै पनि व्यक्तिले उपचार गर्दाखेरि राज्यको ढुकुटीबाट नदिने भन्ने कुरा हो। त्यसलाई चाहिँ हामीले किन कन्ट्रोल गर्यो भने त्यो पैसा कति दुरुपयोग भयो कि, अर्थात् भन्नुपर्दाखेरि नेपालमै निको हुने रोगलाई नेपालमै सक्षम चिकित्सकहरू हुन्छ, नेपालमै गुणस्तरीय अस्पतालहरू छन्, होइन? त्यो यी निको हुने बिरामीलाई पनि बाहिर गएर चाहिँ राज्यको पैसा जाँदाखेरि चाहिँ राज्यलाई अलिकति एउटा कुरो। तर अब यो जनस्वास्थ्य ऐन जुन आयो नि, यसले गर्दा चाहिँ के हुन्छ भने पोलिसी मेकरहरूमा पनि र साथसाथै हामी चिकित्सकहरूमा पनि र डाक्टर साहबहरू अस्पतालहरूले पनि सबै रोगको उपचार राम्रो गरौँ भन्नलाई एउटा मनोभावना पनि आउँछ। त्यसले गर्दा गुणस्तर आफै विकास हुन्छ।
विधेयकको दफा 29मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गर्नुपर्ने भएमा सरकारबाट कुनै पनि रकम उपलब्ध गराइने छैन भन्ने उल्लेख गरिएको छ। विशिष्ट व्यक्ति र तिनका आफन्तहरूले उपचारका लागि विदेश जाँदा पाउने खर्च अब आर्थिक अभाव एवं भौगोलिक विकटताका कारण सामान्य आधारभूत स्वास्थ्य सेवा नपाउने नागरिकका निम्ति खर्च गरिनेछ। यसबाहेक अब सरकारी अस्पतालमा कार्यरत जनशक्तिले कार्यालय समयमा निजी क्लिनिकमा काम गर्न नपाउने र अस्पतालमै अतिरिक्त समय अतिरिक्त शुल्क तिरेर बिरामीलाई गुणस्तरीय सेवा दिनुपर्ने जस्ता बाध्यकारी व्यवस्था समेत अब लागू हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।